दर्शकवृन्द, यहाँहरूलाई बिहानी संवादमा हार्दिक स्वागत छ। आज फेरि पनि हामी सदा चाहिँ कार्यक्रम बिहानी संवाद लिएर उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी समाजमा विभिन्न क्षेत्रबाट योगदान पुर्याउने विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। आज पनि हामीसँग त्यस्तै व्यक्तित्व उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ इलाका प्रहरी कार्यालय कोहलपुर बाँकेको प्रमुख प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारी। आज हामीसँग उहाँ उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
व्यस्तता कतिको चलिरहेछ अहिले चाहिँ?
हाम्रो जनरली पुलिसको काम चाहिँ अब 24/7 चलि नै रहेको हुन्छ। त्यस कारणले पनि यो अब अहिले भर्खर एसई जाँच इक्जाम थियो, त्यसको रस प्लस चाहिँ अब अहिले चाहिँ केही मुभमेन्टहरू पनि, पोलिटिकल मुभमेन्टहरू पनि भइरहेछन्, त्यस कारणले व्यस्त नै छौँ।
यो अब इलाका कोहलपुर कार्यालय भन्ने बित्तिकै अलिकति यो सबै खालको मुद्दाहरू हेर्ने कार्यालय भएको हुँदाखेरि अनि खास गरेर कस्तो कस्तो कार्यहरू भइरहेको छ इलाका प्रहरी कोहलपुर कार्यालयबाट?
जनरली हामीले अब दुईवटा कुरा, एउटा त हामीले अवेरनेस टाइपको प्रोग्रामहरू पनि चलाउँछौँ। त्यो प्रोएक्टिभ पुलिसिङको हिसाबले हामीले चाहिँ विभिन्न तहतर्फका नागरिकहरूबाट हुन सक्ने सम्भावित अपराधहरूको रोकथाम र तिनलाई नियन्त्रण गर्नको लागि अलिकति चाहिँ अग्रगामी रूपमा चाहिँ प्रोग्रामहरू चलाएर चाहिँ त्यस्ता अपराधहरू नागरिकबाट नहुन्, समाजमा रहेका विभिन्न खालका गलत क्रियाकलापहरू नहुन् भन्ने हिसाबले हामीले स्कुलहरूमा, समुदायमा, कलेजहरूमा यस्ता प्रोग्रामहरू चलाउँछौँ भने अर्को भनेको हामीले दैनिक रूपमा चाहिँ त्यस्ता त्यो गर्दा गर्दै पनि अपराधका घटनाहरू घटे भने चाहिँ त्यसलाई अनुसन्धान गर्ने, त्यस्ता क्रियाकलाप संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिने र तिनको अनुसन्धान गर्ने कार्यहरू लगायत दैनिक जसो चाहिँ समुदायमा शान्ति सुरक्षाका कामहरू दैनिक गस्ती गर्ने, पेट्रोलिङ गर्ने, मोबाइल गाडीहरूमा चाहिँ गस्तीहरू गर्ने र चाहिँ घटना घटना नदिनेतर्फ चाहिँ कामहरू गर्ने गर्छौँ।
अब तपाईँ यहाँ कोहलपुरमा आउनुभएको एक वर्ष जति भयो। तपाईँले एक वर्षमा चाहिँ यो कोहलपुर बाँकेको यो कोहलपुर क्षेत्रलाई चाहिँ कस्तो खालको मान्नुभयो या कस्तो खालको यहाँ घटनाहरू बढी हुने देख्नुभयो तपाईँले तपाईँको अनुभवमा?
यो एउटा चाहिँ अब विकास भइरहेको, उन्मुख विकास भइरहेको चाहिँ एउटा सहर हो। यो विशेषतः यो पश्चिम, यसलाई अब भन्दाखेरि चाहिँ लुम्बिनी प्रदेशको र कर्णाली प्रदेशको पनि एउटा चाहिँ सेन्टर पोइन्टको रूपमा चाहिँ यो विकसित भइरहेछ र त्यो विकास हुने क्रममा चाहिँ यहाँ चाहिँ अब विभिन्न ठाउँबाट चाहिँ जिल्लाबाट, पहाडी जिल्ला, हिमाली जिल्लाबाट चाहिँ बसाइँ सरेर आउने मानिसहरूको सङ्ख्या उल्लेख्य छ र त्यो हुँदाखेरि चाहिँ यहाँ चाहिँ अब त्यस्तो मिक्स्ड अप कम्युनिटीमा चाहिँ हुने खालका चरित्रका चाहिँ घटनाहरू चाहिँ धेरै हुन्छन्। अब त्यस्तोमा कस्तो छ भन्दाखेरि अब यो अलि त धेरै मेरो एरियामा चाहिँ सडक सञ्जाल पनि धेरै पर्ने, अब पूर्वमा चाहिँ शिवखोलासम्म, दाङको शिवखोलासम्म सिमाना, यता उत्तरमा चाहिँ सुर्खेतको चाहिँ बबैसम्म सिमाना, यता बर्दियाको चाहिँ पश्चिममा मानखोलासम्म सिमाना र यता चाहिँ नेपालतर्फ दक्षिणमा चाहिँ भुजैगाउँसम्म सिमाना हुनाले अत्याधिक रूपमा चाहिँ मेरो चाहिँ सडक सञ्जाल धेरै हुनाले चाहिँ र हाइली पपुलेटेड एरिया पनि भएको हुनाले चाहिँ यहाँ दुर्घटना, सवारी दुर्घटना पनि बेसी हुन्छ। र त्यसको अलावा चाहिँ लागु औषध दुर्व्यसनीहरू पनि एउटा ठुलो समस्याको विषय वस्तु छ भने बालविवाह पनि छ, बहुविवाह र घरेलु हिंसाहरू यहाँ चाहिँ अलि त व्याप्त छ।
यो अब भनौँ न समाजमा घटेका घटनाहरू जस्तो कि अब तपाईँले भन्नुभयो बालविवाह, घरेलु हिंसा, बहुविवाह, भनौँ न यी घटनाहरू चाहिँ अब तपाईँले यो कोहलपुरमा देखिरहँदाखेरि चाहिँ यसको निराकरणको लागि तपाईँको कार्यालयबाट कस्तो खालको कामहरू भइरहेका छन्?
अवश्य पनि अघि मैले जुन सुरुमै यहाँलाई भने जस्तो हामीले प्रोएक्टिभ पुलिसिङको रूपमा अलि त अवेरनेसका प्रोग्रामहरू जुन हामीले चाहिँ सचेतनामूलक कार्यक्रमहरू पनि हामीले प्रशस्त मात्रामा, जस्तो हामीले बहुविवाह लक्षित प्रोग्रामहरू पनि गरेर हुन्छौँ, बालविवाह लक्षित प्रोग्राम पनि गरेर हुन्छौँ, घरेलु हिंसा सम्बन्धी पनि हामीले चाहिँ जुन जुन एरियामा चाहिँ घरेलु हिंसा चाहिँ बढी हुन्छ त्यो एरियालाई हामीले चाहिँ आइडेन्टिफाई गरेर जहाँबाट धेरै गुनासो आउँछ त्यो एरियालाई हामीले चाहिँ बढी हुने भनेर बुझ्ने हो। त्यो एरियामा गएर हामीले चाहिँ त्यहाँको समुदायहरू राखेर, स्थानीय जनप्रतिनिधिहरू राखेर हामीले चाहिँ प्रोग्रामहरू गरिरहेको हुन्छौँ। अब त्यसको अलावा पनि चाहिँ अब त्यो गर्दा पनि त्योबाट चाहिँ नरोकिएर हुने जुन अपराधहरू हुन सक्छ घट्छन्, त्यस्ता घटेका अपराधहरूमा चाहिँ हामीले चाहिँ अब अपराधको प्रकृति हेरेर त्यसमा अनुसन्धान गर्छौँ।
यस्तो खालको अब जस्तो कि मुद्दाहरू तपाईँहरू सबै हेर्नुहुन्छ, विशेष गरी अब यो लागु औषधको मुद्दाहरू चाहिँ तपाईँले अब यो हाम्रो बाँके एरिया भनेको एउटा इन्डियासँग जोडिएको बोर्डरको रूपमा छ भनेपछि यो कस्तो खालको यो चाहिँ अब इन्डियासँग जोडिएको जिल्लालाई चाहिँ तपाईँले यो सुरक्षाको हिसाबले चाहिँ कसरी हेरिराख्नु भएको छ?
निश्चय पनि यो जस्तो अब हाम्रो नेपालकै सुरक्षा विश्लेषण गऱ्यो भने बाँके एउटा संवेदनशील सुरक्षा अवस्था रहेको जिल्लामा पर्छ र यहाँ चाहिँ लामो हाम्रो दूरी चाहिँ भारतको सिमानासँग जोडिएको हुनाले र मिक्सड अप कम्युनिटी भएको हुनाले र रिलिजन पनि धर्म पनि एउटा मिक्सअप धर्म भएको हिन्दू, मुस्लिम, बुद्धिस्ट लगायत अन्य क्रिस्चियन पनि छन्। त्यो हिसाबले रहेको हुनाले यहाँ चाहिँ अब मुख्य गरेर चाहिँ अब प्रत्येक सिमानाका लामो भएको हुनाले चाहिँ र युजर्सहरू पनि र चाहिँ बेचबिखनकर्ताहरू पनि यो एरियामा चाहिँ उल्लेख्य मात्रामा भएको हुनाले यहाँ चाहिँ बढी गरेर चाहिँ त्यो खालको चाहिँ घटनाहरू घटिरहेको हुन्छ र त्यसलाई हामीले नियन्त्रण गर्नको लागि विभिन्न अभियानहरू सञ्चालन गरेर उल्लेख्य मात्रामा हामीले चाहिँ लागु औषध दुर्व्यसनीहरू, लागु औषध ओसार पसारकर्ताहरू हामीले पक्राउ गरेको छौँ।
अब जस्तो कि अब लागु औषध दुर्व्यसनीमा विशेष गरी अलिकति देखिने भनेको यो टिनेजका भनौँ न अब किशोर किशोरीहरू पर्दछन्। अब यो कुरालाई चाहिँ अब अभिभावकले कसरी हेर्ने, आफ्नो बालबच्चालाई कसरी बुझ्ने र यसमा चाहिँ अब भनौँ न प्रहरीको भूमिका के रहन्छ, यो कुरालाई चाहिँ समाजसँग जोडेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले? अब हामी कसरी सचेत रहने, हामी आफै नागरिक पनि कसरी सचेत रहने यो कुराबाट?
निश्चय पनि यही कुरा यो मुख्य पोइन्ट नै यहाँनिर छ। हामीले अघि मैले भने हामीले चाहिँ स्कुल प्रोग्रामहरू, कलेज प्रोग्रामहरू प्लस हामीले चाहिँ समुदाय स्तरमा प्रोग्रामहरू चाहिँ लागु औषध दुर्व्यसनीको विरुद्धमा धेरै प्रोग्रामहरू चलाइरहेको छौँ। हाम्रो प्रहरीको समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पनि हामीले चाहिँ चलाइरहेका हुन्छौँ। प्लस हामीले हाम्रो सामुदायिक प्रहरी सेवा केन्द्र भन्ने छ कोहलपुरमा, त्यसको पनि छुट्टै प्रोग्रामहरू हुन्छ र दुईवटा अनि त्यसको अलावा पनि फेरि स्थानीय निकायले पनि त्यो खालको आफ्नो चाहिँ उसको प्रोग्रामहरू राखेको हुन्छ र त्यसमा पनि यी तिनवटा स्ट्राटेजीमा हामीले चाहिँ कार्यक्रमहरू चलाइरहेको हुन्छौँ। तर त्यति गर्दा पनि यसको चाहिँ अब रेट उहाँ त्यति धेरै घटिरहेको, त्यति धेरै चाहिँ यसले चाहिँ काम गरिरहेको अवस्था देखिन्न। त्यस कारणले हामीले गर्ने, प्रहरीले गर्ने कुरा चाहिँ इनिसिएटिभ लिएर गर्ने कुरा चाहिँ प्र्याक्टिक पुलिसिङ रूपमा हामीले चाहिँ अवेरनेसका प्रोग्रामहरू हामीले व्यापक रूपमा चाहिँ गरिरहेका हुन्छौँ, गरिरहेछौँ, निरन्तर गरिरहन्छौँ। तर अभिभावकहरूले यसलाई थाहा पाउने कुरा, बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आफ्नो बालबच्चाको चाहिँ थोरै उहाँहरूले बालबच्चालाई केयर गरिदिनु भयो भने चाहिँ यिनीहरूबाट चाहिँ यो लागु दुर्व्यसनी प्रयोगकर्ताबाट चाहिँ बच्न चाहिँ सकिन्छ। जस्तो उहाँहरूले आफ्नो बच्चा चाहिँ कति बेला उसको रेगुलर उसको रुटिन के हो त, त्यो रेगुलर रुटिनमा थोरै तलमाथि उसले बिगाऱ्यो भने यो कहाँ गयो भनेर शङ्का गरिदिनु पऱ्यो। उसले नियमित जस्तो खाने आहार विहारमा उसले खाना कम गर्यो भने उसले किन खाना कम खायो भनेर बुझिदिनु पऱ्यो। ऊ चाहिँ नियमित जस्तो चाहिँ सुत्नमा उठ्नमा ढिलाइ गऱ्यो भनेपछि किन उठ्न सुत्नमा ढिलाइ गऱ्यो भनेर बुझिदिनु पऱ्यो। उसको चाहिँ घरबाट बाहिर जाने समय बढी घरबाट बाहिर समय बिताउँछ भने यो किन को समय बिताउँछ भन्ने कुरा बुझिदिनु पऱ्यो। साथी सङ्गतिको उसको चाहिँ रूपरेखाहरू हेर्नु पऱ्यो, कस्ता साथीहरूसँग ऊ हिँड्छ भन्ने कुरा हेर्नु पऱ्यो। ऊ घरमा चाहिँ नियमित जस्तो चाहिँ राम्रोसँग संवाद गर्ने, बोल्ने, घरमा मिक्सअप गर्ने, आमा बुवाहरूसँग दिदीबहिनीहरूसँग बस्ने, गफ गर्ने गर्छ कि त्यो छोडेर अब चाहिँ ऊ एक्लै बस्ने, रुममा एक्लै बस्ने, एक्लै एक्लै आनन्द लिने अथवा चाहिँ राति अबेरसम्म नसुत्ने, उसका दैनिकीहरू बिग्रिन थाल्यो भने शङ्का गरिदिनु पऱ्यो। उसले चाहिँ बाथरुममा चाहिँ लामो समय लगाउने अथवा बाथरुममा ऊ गएर फर्किँदाखेरि कुनै खालको स्मेलहरू आउने अथवा उसको कपडाहरूमा चाहिँ त्यस्तो खालको फोहोर स्मेलहरू आउने, अलिक फरक खालको गन्धहरू आउने र चाहिँ कपडाहरू आमा दिदीबहिनीहरूले हाम्रो कपडा धोइदिने चलन छ, त्यो कपडा धोइदिँदाखेरि चाहिँ उसको पकेटहरूमा चाहिँ राम्रोसँग हेरिदिनु पऱ्यो। कुनै कुनै खाना उसको चाहिँ जस्तो चुरोट खान बानी सिक्न लाग्छ अथवा गाँजा जस्तो चिजहरू खान सिक्न लाग्छ भने उसको कुनै त्यसको अवशेषहरू त्यहाँ प्राप्त हुनसक्छ। यस्ता कुराहरूले चाहिँ घरबाटै निगरानी गरियो भने यो चाहिँ उनीहरूलाई पहिले नै रोक्न सकिन्छ, प्रारम्भिक चरणमा रोक्न सकिन्छ। अब हामीले भेट्ने भनेको कस्तो हुन्छ भन्दाखेरि हामीले भेट्दाखेरि उनीहरू बिग्रिसकेको अवस्थामा भेटिन्छ हामीले, किनकि यदि युजर सेवन गरेको अवस्थामा भेट्यो भने चाहिँ उनीहरू चाहिँ खाएर लट्ठ परेको अवस्थामा हामीले भेट्छौँ। त्यस कारणले मुख्य स्रोत गरेर घरमै अभिभावकले चाहिँ अहिले मैले भनेको कुराहरूमा चाहिँ उसको आनीबानी, ऊ बोल्दा गर्ने व्यवहार, उसले लगाउने कपडा कतिको मैलो फोहोर सफा कति कपडा लगाउँछ, ऊ आफू कति कन्सियस छ, पहिला जस्तो चाहिँ छ कि छैन, बोल्दा झर्किन्छ झर्किन्न, यावत कुरा जति मैले भने यी कुराहरूमा घर परिवारका मान्छेहरूले चाहिँ सदस्यहरूले त्यो ध्यान दिनुभयो भने चाहिँ उहाँहरूले पहिले थाहा पाउनुहुन्छ। हामीले थाहा पाउने कुरा आफ्नो बच्चाको यति कुरा चेक गर्नुभयो भने चाहिँ चेकलिस्टबाट यति चेक गर्नुभयो भने हामीले शङ्का गरेर हामीले यस्तै मान्छेलाई शङ्का गर्छौँ, त्यो यो चेकलिस्टलाई उहाँहरूले चाहिँ घरमा नियमित रूपमा आफ्नो बालबच्चालाई ध्यान दिनुभयो भने चाहिँ बालबच्चा चाहिँ दुर्व्यसनी हुनुबाट बच्न सकिन्छ।
दुर्व्यसनमा फस्न। हजुर, यो अब अभिभावकले यो कुरामा ध्यान दिन एकदमै जरुरी छ। अब किनकि अब अहिलेको यो समाज भनेको अलिकति शिक्षित समाज पनि भइसकेको छ। शिक्षित हुँदा हुँदै पनि यो कुरा चाहिँ किन न्यूनीकरण हुन सकिरहेको छैन? अभिभावकहरू अब शिक्षित हुनुहुन्छ, बालबच्चा पनि शिक्षितै छ, अब अभिभावकले आफ्नो बालबच्चालाई राम्रैसँग केयर गरिरहेको छ, तैपनि यो कुरालाई न्यूनीकरण गर्न किन यति भनौँ न एकदमै गाह्रो चुनौती किन भइरहेको छ?
त्यो किन भइरहेछ भन्दाखेरि शिक्षित त सबै भए, तर शिक्षाको नाममा, शिक्षित भएको नाममा चाहिँ हामीहरू चाहिँ एक अर्कालाई केयर कम गरिरहेछौँ। अहिले घरमा के छ भने अहिले हामी सबै अब सोसियल मिडिया चलाउँछौँ, सबैको हातमा घरमा मोबाइलहरू हुन्छ। अब बच्चालाई पनि मोबाइल दिएर अथवा चाहिँ आफूले पनि मोबाइल दिएर, आमाले पनि मोबाइलमा टिकटकमा व्यस्त हुने, बुवा पनि उता फेसबुकमा व्यस्त हुने, दिदी पनि आफ्नो व्यस्त हुने, सबैले अहिले एकाङ्गी रूपमा चाहिँ एउटा परिवार चलिरहेछ। पहिला हामी एउटा कमन फ्यामिलीमा बस्दाखेरि कस्तो हुन्थ्यो भन्दाखेरि अब कुराकानी हुन्थ्यो, गफ हुन्थ्यो, हजुरबाले हजुरआमाले त्यो एउटा चाहिँ संवाद हुन्थ्यो, टेक केयर हुन्थ्यो। अहिले एउटै लिभिङ रुमभित्र बस्दा पनि अब बुवा उता फर्किरहेको हुन्छ, आमा उता फर्किरहेको हुनुहुन्छ, हजुर अब हजुरबा नहोला हो भने पनि उनीहरूको त्यस्तै अवस्था हुन्छ, दिदी एकातिर हुन्छ, बहिनी एकातिर हुन्छ, भाइ एकातिर हुन्छ, गेम खेल्ने भाइ अर्को ठुलो ठुलो आवाज आफ्नो तरिकाले गेम मारधाडवाला गेम खेलिरहेको हुन्छ। भनेपछि एकले अर्कालाई टेक केयरै छैन। अहिले के भने आफू सेल्फ सेटिस्फ्याक्सन, आफू कसरी चाहिँ आफू चाहिँ सेटिस्फाई हुने होइन, हो त्यो खालको चरित्रले गर्दाखेरि चाहिँ एक अर्काप्रतिको टेक केयर चाहिँ कमजोर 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 हुँदै गएछ। अर्कोलाई के भइरहेछ, भाइले के गरिरहेछ, दिदीले के गरिरहेछ, दिदीले भाइलाई के चाहन्छ, भाइले दिदीलाई के चाहन्छ, आमाले बुवालाई के चाहने, बुवाले आमालाई के चाहने भन्ने कुराको एउटा चाहिँ जुन कमन अन्डरस्ट्यान्डिङ र कमन टेक केयर हुनुपर्ने, त्यो कमन टेक केयर कमजोर भएर गयो। मात्र के भने छोरा खेल्यो आनन्दले चुप्प लाग्यो भनेपछि उसलाई पैसा दिएर चुप लाग्यो भने पैसा दिइदिने, उसलाई चाहिँ मोबाइल दिएर चुप लाग्छ उसले सताउँदैन भने मोबाइल दिइदिने। यो भइसकेपछि टेक केयर र उसको ऊप्रतिको चाहिँ ध्यानै हाम्रो गएन भने त स्वाभाविक रूपमा मान्छे आउट अफ ट्र्याक गइहाल्छ।
तपाईँलाई के लाग्छ समाज अहिले कतातिर गइरहेको छ जस्तो लाग्छ? अब यो हेर्दाखेरि अब हामीसँग अब डिजिटल अब मोबाइलहरू सबैको हात हातमा मोबाइलहरू क्यामेराहरू छ, यो कुराले गर्दाखेरि हामी आम नागरिकहरूको जीवनयापनमा कतिको असर गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
यो त मैले मात्रै होइन, धेरै खोज अनुसन्धानकर्ताहरूले बताएका छन् कि अब समाज चाहिँ एकाङ्गी भइरहेछ, मान्छे चाहिँ सेल्फ सेन्टर्ड भइरहेछ, आफूलाई मात्रै उसले सोध्छ, अर्कोको विषयमा उसलाई कुनै सवालै छैन, समस्या उसले अर्को चिजै देख्दैन। अहिले
आफू बाहेक अरू चिजै नै।
आफू बाहेक अरू देख्दैन। मोबाइल लिएर बस्यो अथवा केही लिएर बस्यो भने उसले आफू बाहेक अर्को चिज देख्न छोडिसक्यो। मान्छेलाई कसलाई के भइरहेछ अहिले हामी हेर्छौँ नि, दुर्घटना भयो भनेपछि अब दुर्घटना कहीँ भयो भने उसलाई रेस्क्यु पहिला पहिला मान्छे के गर्थ्यो भने मान्छे तुरन्त आफ्नो मोटरसाइकलमा आफ्नो गाडीमा बोकेर मान्छेले हस्पिटल पुऱ्याउँथ्यो भने अहिले दुर्घटना भएको मान्छेलाई भिडियो बनाएर बसिरहेको हुन्छ मान्छे, प्रत्येक हातमा मोबाइल छ, प्रत्येक लाइभ गरिदिरहेको हुनुहुन्छ, उसले भनिरहेको हुन्छ मलाई बचाउनु, छिटो उठाउनुहोस्, मलाई छिटो हस्पिटल पुऱ्याइदिनुहोस् भनिरहेको हुन्छ। तर उनीहरू सबै मान्छे लाइभ गर्ने व्यस्त हुन्छ। के भन्दा त्यो सेल्फ सेन्ट्रिक भयो, मान्छे स्वयं केन्द्रित भयो, आफू आत्मकेन्द्रित भयो। उसले उसको दुःखै नबुझ्ने मान्छेले, उसलाई दुखिरहेको छ, उसको ओभर ब्लिडिङ भइरहेछ, उसले तुरन्त उसको बिल्डिङ रोकेर उसलाई फर्स्ट एड गर्न पनि होइन, उसको त्यो ल यहाँ यस्तो भइरहेछ फलाना ठाउँमा म छु भनेर उसले चाहिँ लाइभ गरेर आफूलाई चाहिँ त्यो के बनाउन खोज्छ उसले, हो त्यो अवस्थामा पुगिरहेछ। यो त दिनानुदिन हाम्रो चाहिँ एउटा मानवीय संवेदना, मानवीय जुन भावना हो त्यो त घट्दै गएको कुरा त अब समग्र विश्वव्यापी रूपमा भएका अन्य अनुसन्धानले अन्य खोजमूलक कार्यले पनि बताउँछ त्यो त
अहिले समाज हेर्दाखेरि मानवीयता हराएको जस्तो पनि देखिन्छ। एउटा कुरा भन्दाखेरि चाहिँ नैतिक शिक्षाको पनि कमी भएको हो कि जस्तो पनि लाग्छ।
हो। अब समयानुकूल अब हामीले उयो पुरानो टाइपले नैतिक शिक्षा किताबमा पढाउने अब कुराहरू छन्, त्यसमा भन्दा पनि अन्य हिसाबले पनि हामी चाहिँ नैतिकवान हुनुपर्छ, हामी चाहिँ यस्ता कुराहरूमा चाहिँ अलिकति चाहिँ बेस बनाएर बस्नुपर्छ, यसरी यो गर्नुपर्छ भन्ने कुराहरू पनि यो किन भएन भन्दाखेरि मान्छेले घरबाट र स्कुलबाट यो कुरा सिकेर आउनु पऱ्यो सानैबाट। घरमा जब हामीले चाहिँ आफ्ना बालबालिकालाई डुज एन्ड डन्ट्सको बारेमा यो गर्नु हुन्छ, यो गर्नु हुँदैन, यो गर्ने यो नगर्ने, साथीसँग यो बिहेभ गर्ने, केटी साथीसँग यस्तो बिहेभ गर्ने, केटासँग साथीसँग यस्तो बिहेभ गर्ने, यो केटी साथीसँग नगर्नु भन्ने कुरा त्यसो भए हामीले सिकाइँदैन नि, अनि उसले जान्दैन बच्चाले। यो पनि कमी छ हाम्रोमा। हामीले डुज एन्ड डन्ट्स चाहिँ बच्चा बच्चालाई चाहिँ घरमा सिकाउँदैनौँ। बाटो काट्ने क्रममा तिमीले यता हेरेर काट्नुपर्छ है बाबु, यताबाट जानुपर्छ, बाटो खुल्ला भएपछि मात्रै जानुपर्छ भन्ने कुरा पनि हामीले जेनरल कुराहरू हामीले नसिकेको हुनाले हामी चाहिँ यो अवस्था छ।
यो कुराले गर्दाखेरि दुर्घटना घटिरहेको छ।
एकदम।
अहिले चाहिँ अब यो सवारी दुर्घटनाको विषयमा कुराकानी गर्यो। यो हाम्रो जति पनि अब यो कोहलपुर नेपालगञ्जको बाटो छ, यो सवारी दुर्घटना एकदमै बढिरहेको देखिन्छ। ट्राफिकहरू बिचबिचमा बसिराख्नु भएको हुन्छ। अब यो हामी अब नागरिकको कमी कमजोरी हो कि प्रहरी प्रशासनको कमी कमजोरी हो, कस्तो लाग्छ तपाईँलाई?
यसमा धेरै फ्याक्टर्सहरू छन्। त एउटा फ्याक्टर त अब सडक प्रयोगकर्ताहरू मुख्य रूपमा आफू सचेत हुनुपर्ने जरुरी छ। उहाँहरूले बाटो काट्दाखेरि कहाँबाट काट्ने, बाटो काट्ने ठाउँलाई कुन ठाउँलाई तोकिएको छ, डेडिकेटेड रूपमा बाटो काट्ने ठाउँ तोकिएको छ। हो त्यो डेडिकेटेड रूपमा बाटो काट्ने ठाउँ तोकिएको ठाउँबाट नकाटेर उहाँहरू अब आइल्यान्डहरू नागिदिनुहुन्छ, त्यो बिचमा चाहिँ बिरुवा रोपेको ठाउँबाट पनि छिरिदिनुहुन्छ, अब जहाँ ब्लकेट छ ब्लकेटमा माथि चढेर उफ्रेर चाहिँ जम्प गरेर चाहिँ उहाँ बाटो काटिदिनुहुन्छ होइन। हो यो कुराले गर्दाखेरि चाहिँ धेरै दुर्घटनाहरू हुन्छ। र डेडिकेटेड ठाउँमा, डेडिकेटेड जुन ठाउँमा चाहिँ जेब्रा क्रसिङ बनिएको छ जहाँ छ त्यो ठाउँबाट मात्रै काट्ने भएपछि त गाडी सवारी चालकले पनि आउने क्रममा उसले चाहिँ यहाँनिर जेब्रा क्रसिङ टाढाबाट देख्छ, उसले पनि यहाँनिर स्पिड लिमिट गरेको हुन्छ। तर कतिपय अवस्थामा स्पिड लिमिट गरेर नै पाइँदैन।
पाइँदैन।
तथापि त्यो ठाउँ चाहिँ भनेको डेडिकेटेड रूपमा बाटो काट्ने ठाउँ भनेपछि भोलि बिहान चाहिँ दुर्घटना हुँदाखेरि ठुलो पनिसमेन्ट चाहिँ सवारी चालकलाई हुन आउँछ त्यो ठाउँबाट। तर अब अनएक्सपेक्टेड ठाउँमा जहाँनिर यो ठाउँबाट चाहिँ सवारी यात्री आउने कुनै उसले सोचेकै हुन्न त्यो ठाउँबाट आइदियो भने त स्वाभाविक रूपमा ऊ झोकिन्छ, अब त्यहाँनिर स्पिड पनि बढी हुन्छ, उसले जोगाउन पनि सक्दैन। त्यस कारणले सडक सचेतना चाहिँ जरुरी छ, ट्राफिक सचेतना जरुरी छ। हामीले चाहिँ अब यहाँ त ट्राफिक लाइटहरूको अलिक व्यवस्थापन छैन, तथापि यहाँ धेरै नभए पनि बाटो काट्ने ठाउँहरूलाई चाहिँ जहाँ तोकिएको छ तोकिएको ठाउँबाट मात्रै बाटो काट्नु पऱ्यो। बाटो काट्ने क्रममा आफ्नो दायाँ बायाँ दुईतर्फ राम्रोसँग हेरेर सिङ्गल वेमा चाहिँ दायाँ बायाँ हेर्नु पऱ्यो। अब वान वेमा चाहिँ आफ्नो दायाँतिर हेरिदिएर अब अर्कोपट्टि गएपछि बायाँतिर हेरिदिएर क्लियर भएपछि बाटो काटिदिनु पऱ्यो। अब यहाँ के गाडी आइरहेछ, गाडीलाई च्याप्दै गइरहेछ, गाडी आइरहेछ मान्छेले च्याप्दै गइरहेछ, मान्छे आइरहेछ गाडी च्याप्दै गइरहेछ, दोहोरो यहाँ मतलब सिक्वेन्स भइरहेको हुन्छ, कसैले कसैलाई टेरिरहेको हुन्न। गाडीवालाले पनि आफ्नो म कुदिने भने सम्झिरहेको हुन्छ, पैदलले पनि म हिँड्ने भने सम्झिरहेको हुन्छ। तर गाडीवालाले के बुझ्नु पऱ्यो भन्दाखेरि जेब्रा क्रसमा भनेको चाहिँ यो डेडिकेटेड रूपमा चाहिँ पैदल यात्रीलाई हो, यहाँनिर चाहिँ पैदल यात्री आएपछि म चुप्प लाएर बसेर उहाँहरू क्रस भएपछि म छिर्नु जानुपर्छ बल्ल भन्ने त्यो पनि छैन सवारी चालकहरूलाई चेतना।
त्यो खालको सोच छैन,
अब पैदल यात्रीहरूलाई यो एक्सप्रेस गाडी कुदिरहेको छ, यो गाडीको स्पिड बढी छ, यो क्रस भएपछि म जाउँ एक मिनट आधा मिनट म लेट गरेर जाउँ भन्ने पनि फेरि धैर्यता छैन। हो त्यस कारणले यो यसरी चाहिँ दोहोरो द्वन्द्व हुँदाखेरि अनि चाहिँ दुर्घटना हुन्छ।
दुर्घटना घट्छ। यो कुराले चाहिँ अलिकति भनौँ हामी आफै नागरिक पनि सचेत हुन जरुरी छ। अब किनकि सवारी चालक पनि एउटा एक खालको नागरिक नै हो, अनि हामी बाटो क्रस गर्ने पनि नागरिक हो भनेपछि हामी सचेत हुन एकदमै जरुरी छ। एउटा भनौँ न सचेतना फैलिए पनि, तर सचेतनाका कार्यक्रमहरू भइराखे पनि हामी सचेत हुँदाहुँदै पनि कतिपय स्थानमा चाहिँ हामी अटेर जस्तो भइदिन्छौँ हामी नागरिकहरू। यो कुरा कतिको बुझ्न जरुरी छ?
एकदम यही कुरा छ। किनभने हाम्रोमा चाहिँ अर्डर किन हुन्छ भन्दाखेरि यो पेनाल्टी कम छ, मतलब जरिवाना कम छ। अब पैदल यात्रीले बाटो चाहिँ गलत ठाउँबाट काट्यो भने उसलाई जरिवाना कहाँ लाने गरौँ न, कति जरिवाना काट्ने, यस्ता कुराहरू उल्लेख हुन्नन्। अब सवारी साधनलाई नियमन छ, तैपनि न्यून जरिवाना छ। तर अब पैदल यात्रीले पनि जथाभावी बाटो काट्न त पाइँदैन नि त। हो ती यस्ता यस्ता कुराहरूलाई हामीले चाहिँ नियमन गर्न सकेका छैनौँ। र हाम्रो रोड इन्जिनियरिङ पनि अलिकति ठिक तरिकाले भएको छैन। अब यहाँबाट चाहिँ हेऱ्यो भने कोहलपुर चोकबाट चाहिँ यता नेपालसम्म हेऱ्यो भने यति धेरै ठाउँमा चाहिँ बाटो क्रस गर्ने ठाउँ राखिएको छ कि त्यो चाहिँ त्यति जति ठाउँमा धेरै राख्यो त्यति भल्नरेबल हुने हो, त्यति चाहिँ दुर्घटनाको लागि त्यो
कम हुनुपर्ने।
दुर्घटना बढी हुने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि प्रत्येक ठाउँमा अब 100-100 मिटरमा 150-150 मिटरमा चाहिँ बाटो काट्ने ठाउँ राखेपछि त मान्छेहरू बाटोमा मान्छे मात्रै हिँडिराख्ने हो कि गाडी हिँडिराख्ने हो त? यो घटाउनु पनि जरुरी छ। हामीले अब आकाशे पुलहरूको चाहिँ परिकल्पना गरेर मेन मेन जक्सनहरूमा चाहिँ आकाशे पुलबाट चाहिँ मान्छेहरूलाई चाहिँ क्रसिङ गराएर लाने र चाहिँ तल चाहिँ गाडी मात्रै कुदाउने पनि हामीले परिकल्पना गर्नुपर्ने हुन्छ। त्यो भयो भने दुर्घटनाहरू अन्य कुराहरू चाहिँ निश्चय पनि कम हुन्छ।
त्यो खालको अब सडक व्यवस्थापनको लागि त अब स्थानीय सरकार या अब राज्यको कुनै सरकारबाट गर्न सकिन्छ। त्यो कुराले चाहिँ हामी राज्यले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई अब यो कुरा चाहिँ?
राज्यले त अब एउटा प्लान हुन त प्लान त नभएको होइन, प्लान त अवश्य नै प्लान छ, गरि नै रहेको छ। तर गर्दा पनि हाम्रो अब जुन अब स्तरको अवस्था छ, हाम्रो आर्थिक अवस्था छ, त्यस कारणले पनि अब भायबल नभएको, त्यो फिजिबल नभएको हुनसक्छ। अब आगामी दिनहरूमा चाहिँ अलिक घना बस्ती भएको ठाउँहरूमा चाहिँ प्लानिङ गर्दाखेरि, बाटोको रोड इन्जिनियरिङ गर्दाखेरि चाहिँ घना बस्ती भएको चोक जक्सनहरूमा यस्ता ठाउँहरूमा चाहिँ चोक चौरामा त्यस्तामा चाहिँ भरिसक चाहिँ एउटा आकाशे पुलको व्यवस्था गऱ्यो भने त्यसले चाहिँ इजी हुन्छ।
व्यवस्था गर्नु पर्यो। यो कुरालाई यहीँनिर राख्दै हामी अब अलिकति यो अपराधका कुराहरूलाई गरौँ। अहिले चाहिँ समाजमा अलिकति धेरै आपराधिक घटनाहरू घटिरहेको छ। यो कुरालाई चाहिँ तपाईँको अब यो प्रहरी कार्यालयबाट कस्तो खालको कामहरू भइरहेको छ र यो कुरा न्यूनीकरण गर्नको लागि कस कसको भूमिका रहन्छ?
निश्चय पनि अब मुख्य भूमिका त अपराध नियन्त्रण, अपराध अनुसन्धान र चाहिँ कानुनी दायरामा ल्याउने कुरामा त प्रहरीको भूमिका नै मुख्य ठुलो कुरा हो, हामी नै गर्छौँ त्यो काम।
रहने
तर अब प्रहरी समाजभन्दा अलग रहेर चाहिँ प्रहरीले काम गर्न सक्दैन र समाज नै हो जहाँ चाहिँ राम्रा काम पनि हुन्छन्, नराम्रा काम पनि हुन्छन्।
सक्दैन।
त्यस कारणले समाज भनेको नै रोकथामको एउटा प्रमुख स्रोत पनि हो र सूचनाको एउटा प्रमुख स्रोत पनि हो। समाजले अलिकति चाहिँ समाजका अगुवाहरू, समाजमा चाहिँ एउटा चाहिँ एडभोकेसी गर्ने तहका व्यक्तित्वहरूले सही तरिकाले युवाहरूलाई या जनमानसलाई मोटिभेट गर्ने हो भने चाहिँ त्यसले अलिकति कम आपराधिक क्रियाकलाप कमी पनि आउँछ। र ती भुलनरेबल चाहिँ ग्रुपलाई चाहिँ जो चाहिँ अपराध उन्मुख हुन्छन् त्यस्तालाई चाहिँ त्यस्ता एडभोकेसी गर्ने मान्छेहरूले गलत तरिकाले चाहिँ उनीहरूलाई उठाइदिए, गलत तरिकाले उनीहरूलाई प्रशिक्षित गरे, गलत तरिकाले उनीहरूलाई परिचालन गरे भने चाहिँ अपराध बढ्ने हो। जस्तो सामान्य भनौँ न गुन्डागर्दी टाइपको अपराधहरू, लडाइँ झगडाहरू, टोल टोलमा बिचमा हुने झैँ झगडाहरू, एउटा कुनै पार्टीगत रूपमा हुने झैँ झगडाहरू, त्यो चाहिँ मोटिभेसनको आधारमा हुन्छ। किनकि उनीहरूका चाहिँ लिडरसिप गर्ने मान्छेहरू, उनीहरूका चाहिँ उनीलाई चाहिँ मोटिभेट गर्ने मान्छेहरू चाहिँ जस्तो उनीहरूले आफूले आफूलाई आफूभन्दा ठुलो या आफ्नो गाइड या आफ्नो मेन्टर या आफ्नो चाहिँ आदर्श व्यक्ति मान्छन्, ती मान्छेहरूले जसरी परिचालन गर्यो त्यसरी परिचालन हुन्। त्यस कारणले समाज नै यस्तो ठाउँ, यस्तो चिज हो जसले चाहिँ अपराध न्यूनीकरणमा र चाहिँ अपराध अनुसन्धानमा चाहिँ हामीलाई उल्लेख्य चाहिँ सहयोग गर्न सक्छ। र समाजमै अपराध हुने हुनाले त्यो हामीभन्दा त पहिला त समाज छ त्यहाँ, अपराध भइसकेपछि पनि हामी त पुग्ने भनेको त पछाडि हो।
पछाडि
हामी त ल यहाँ चाहिँ यसो मान्छे कुटपिट पऱ्यो, मान्छे मार्यो, लास फेला पऱ्यो, गाडी पल्ट्यो, गाडीले किचेर भाग्यो भनेपछि नै हामी पुग्छौँ, घन्टापछि पुग्छौँ।
घटना भइसकेपछि पुग्ने।
त्यस कारणले त्यही कुरा चाहिँ समाजको मान्छेहरूले चाहिँ टाइमली हामीलाई इन्फर्म दिनुभयो, टाइमली सूचना दिनुभयो, टाइमली हामीलाई चाहिँ बोलाइदिनु भयो अथवा चाहिँ जानकारी गराइदिनु भने हामी पुग्ने समय हामीले गर्ने अनुसन्धान, मान्छे पक्राउ गर्न सक्ने अथवा रेस्क्यु गर्न सक्ने, मान्छेको जीवन बचाउने जे पनि हुन सक्ला, त्यो चाहिँ टाइमली हुन्छ। त्यस कारणले समाज नै मूल एउटा चाहिँ केन्द्रबिन्दु हो जसले चाहिँ अपराध रोक्न पनि मुख्य भूमिका खेल्न सक्छ र चाहिँ अपराध अनुसन्धान गर्नमा प्रहरीले सहयोग गरिदिनु भयो भने प्रहरीले उत्कृष्ट अपराध अनुसन्धान गर्न पनि सक्छ। तर समाजै त्यसकोबाट चाहिँ अलग भयो, समाजले नै चाहिँ हामीलाई सूचना दिएन, समाजै हाम्रो एन्टी भइदियो भने चाहिँ हामीले मात्रै गर्न चाहिँ एउटा चाहिँ असम्भव जस्तो अथवा चाहिँ मुस्किलको कुरा हुन्छ अथवा दुःख हुन्छ, हामीलाई धेरै धेरै टाइम लाग्न सक्छ। त्यस कारणले समाजलाई चाहिँ हामीले मुख्य आधार बनाएर त्यस कारणले नै हामीले चाहिँ जति पनि समुदाय केन्द्रित कार्यक्रमहरू समाजमा गइराख्नुको कारण के भन्दाखेरि समाज पुलिससँग एकाकार होस्, समाज पुलिससँग डिभाइड होइन कि जोडियोस्। पुलिस हाम्रो लागि हो, अपराध हामी विरुद्ध हुनुहुन्न। अपराध समाजमा जसको सुकै अपराध भए पनि त्यहाँ एउटा मान्छे मरेको भनिन्छ, मारेको भनिन्छ, तर त्यो त समाज विरुद्धकै अपराध हो नि, त्यो कोही पुलिस विरुद्ध अपराध त होइन।
होइन,
त्यो मरेको मान्छे पनि त्यहीँकै स्थानीय हुन्छ,
समाजकै हुन्छ।
घाटा क्षति जे जे हुने त्यही समाजमै हुने हो नि। त्यस कारणले समाजको पुलिससँगको दूरी हाम्रो बुझाइ के छ भने पुलिस हो, पुलिस भन्ने छ, पुलिस होइन, यो हामी सामाजिक कार्यकर्ता हो, त्यही समाजको लागि हो। हामी अन्यको लागि होला, मान्छे यसो बुझ्दाखेरि चाहिँ मान्छे हामी जागिर खान आएको होला, जागिर त जसले पनि खान्छ नि, तर त्यो हामीले जागिर त्यो काम गरेर अब लिने पारिश्रमिक एउटा विषय भयो, तर हामी गर्न त त्यही समाजलाई गर्न भनेर डेडिकेटेड रूपमै आएको हो। म अहिले जति कोहलपुर छु भनेपछि म कोहलपुरकै डेडिकेटेड रूपमा आएको हो नि त, त्यस कारणले म अरू बाहिरको मान्छे होइन। जुन दिन यहाँबाट हिँड्छु त्यो दिन बाहिरको होला, तर यहाँ भन्छन् म यहीँकै एउटा अभिन्न अङ्ग हुँ र मलाई अभिन्न अङ्ग रूपमा बुझेर मलाई कोअपरेट गरेर, मलाई सहयोग गरेर, मलाई काम गर्न दिएर, व्यवस्था गर्न सहयोग गरेर काम गर्न दियो भने मैले उल्लेख्य काम गर्न सक्छु, अपराध अनुसन्धान गर्न सक्छु, नियन्त्रण गर्न सक्छु, रोक्न सक्छु।
अब यो समाजमा समाजले नै आफैले घटना घटाउँछ, फेरि आफैले नै ढाकछोप गर्न खोज्ने, यो कुरालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो हामीमा भएको अलिकति अघि जस्तो तपाईँले भन्नुभयो, हामीमा भएको त्यो चाहिँ त्यो कमी कुरा हो। जुन एउटा आएको थियो नीतिगत रूपमा हामीलाई के भने अपराध गरिसकेपछि कानुन उल्लङ्घन गर्न हुन्न, कानुन उल्लङ्घन गर्दाखेरि आज एउटा रोकियो भने त्यो रोकाइले भोलि हामीलाई असर गर्छ, उसलाई हामीले प्रोत्साहन गऱ्यो भने भोलि उसले चाहिँ अर्को काम गर्छ र हामीलाई अर्को समस्यामा पार्छ भन्ने मान्छेले नबुझ्ने भयो कि यहाँनिर जनचेतना कमी भयो। ढाकछोप गर्नुहुन्न, यसलाई कानुन ब्रेक गर्ने, रुल ब्रेक गर्नेलाई चाहिँ यसलाई चाहिँ लिगल एक्सन लिनुपर्छ, कानुनी कारवाही गर्नुपर्छ, कानुनी सजाय दिनुपर्छ भन्ने भन्दा पनि हामीले यसलाई छुटाउन पाएपछि के हुन्थ्यो होला, अथवा चाहिँ हाम्रो केही बढ्थ्यो कि, हामी अलिक चल्ता पुर्जा हुन्थ्यौँ कि, अथवा हामीपछि ठुलो मास पछाडि लाग्छ कि भन्ने खालको पनि अलिकति चाहिँ कन्सेप्ट छ।
एउटा आफ्नो पक्षतिर ल्याउनलाई पनि त्यो अलि मेलमिलाप गराउने पक्षतिर जानु।
एकदम एकदम हो। त्यसले गर्दाखेरि अपराध नियन्त्रण अथवा रोकथाम घटाउने होइन कि बढाउँछ त्यसले, किनकि अपराध गर्ने मान्छेहरूले त्यो बल पाइसकेपछि ब्याकअप जुन ब्याकबोन रूपमा कसै पछाडि धक्का दिने मान्छेहरू भयो भनेपछि उसले मेरो के छ र, दाइहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, मेरो समाज छ, मेरो क्लब छ, यो छ ऊ छ भनेर उनीहरू चाहिँ झन् उनीहरू प्रोत्साहित हुन्छन्। तर आज यदि त देखिस् निस्केर आएँ तर अब अर्कोचोटि त म सिधाइदिन्छु भन्नु पनि बेर लगाइदिनु हो। त्यसरी मान्छेले मानसिक रूपमा उनीहरू चाहिँ अपराधिक मनोवृत्ति भएका मान्छेहरू चाहिँ ले अपराध गर्नलाई मनोबल बढाउँछन् र जोखिम हुन्छ समाजमा।
यो कुरालाई चाहिँ नियन्त्रण गर्न के गर्नु पर्ला?
त्यो त हामी सबैले छोड्नु पऱ्यो, हामी सबैले नियतलाई छोड्नु पऱ्यो।
आफ्नो नियतलाई छोड्नु पर्यो।
सबैले गलत भनेको गलत हो, गलतको अगाडि बोल्न आउनुहुन्न, गलतलाई सिफारिस गर्नुहुन्न, गलत कुराको लागि यसलाई चाहिँ छोडिदिनुहोस्, यसलाई गर्नुहोस्, यो भन्न आउनुहुन्न। जे हो हामीबाट विश्वास गर्नु पऱ्यो। हामीले गलत गऱ्यौँ भने, हामीले चाहिँ त्यहाँ चाहिँ मनोमानी गऱ्यौँ, हामीले चाहिँ कसैमाथि अन्याय गऱ्यौँ भने खबरदारी गर्नु पऱ्यो। त्यो खबरदारीलाई चाहिँ जहिले पनि ओपन राख्नुपर्छ, किनकि हामी पनि अब फेरि स्वेच्छाचारी भइहाल्ला। तर यदि बुझ्दा बुझ्दै जान्दा जान्दै चाहिँ त्यो कुरा घटना घटेको छ, सबै छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि कुनै कुनै स्वार्थ, त्यो यो स्वार्थ नभनौँ, कुनै पनि किसिमको स्वार्थको कारणले गर्दाखेरि त्यस्तोलाई चाहिँ बचाउ गर्नको लागि चाहिँ अग्रसर हुनु भएन। अहिले अग्रसर धेरै तौर तबकाबाट अग्रसर भएको कारणले गर्दा हाम्रो चाहिँ यो चाहिँ दण्डहीनताको सङ्ख्या बढ्दछ।
यस्तो कुरा गर्नुहुन्न भन्ने थाहा पाउँदा पाउँदै पनि अब अपराधलाई बचाउन खोज्नु भनेको अर्को अपराध गर्नु सरह जस्तै मानिन्छ। यो कुरा गर्नु हुँदैन भन्ने थाहा पाउँदा पाउँदै पनि यसलाई अब धेरै कुराले हस्तक्षेप गरिरहेको हुन्छ, जस्तो कि अब राजनीतिक कुराले हस्तक्षेप गरिरहेको हुन्छ। अब तपाईँ भित्रै कार्यालयभित्रैको कर्मचारीहरू बिचमा पनि यो कुरा हुनसक्छ। यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अवश्य पनि अब मैले यो विभिन्न त्यो अघिको कुरामा पनि यसले प्रश्न पारिसकेको छ कि यसमा एक व्यक्ति मात्रै होइन, एक समूह, एक या कुनै यो पनि होइन, हामी समग्र मान्छेहरू चाहिँ त्यो मनोविज्ञानबाट गाइडेड छौँ, त्यो हुनुहुन्न। अब मैले पार्टिकुलरली कसैलाई तोकिने कुरा त भएन, तर समग्रमै चाहे त्यो प्रहरीभित्रको होस्, चाहे त्यो समाजभित्रको होस्, चाहे त्यो कुनै अन्य समुदायको होस्, जुन पनि हिसाबले चाहिँ हामी चाहिँ गलत गर्ने मान्छेको चाहिँ बचाउको लागि चाहिँ हामी चाहिँ जानु भएन
जान्नुहुन्न। अब कसैले त अब जानेर पनि गरिरहेको हुन्छ, कसैले नजानेर अन्जानमै पनि घटना घटाइरहेको हुन्छ या अपराध गरिरहेको हुन्छ। यो कुरालाई चाहिँ कसरी लिने हामीले?
हो। त्यस कारणले नै हामीले चाहिँ यो सचेतनामूलक कार्यक्रमहरू गर्नुको अर्थ के भन्दाखेरि मान्छेले अन्जानमा नगरोस्, मान्छे नझुक्कियोस्, मान्छे चाहिँ बकाउन नलाओस् भनेर हामीले गर्ने हो। तर अब कानुनको अज्ञानता चाहिँ त क्षम्य त हुँदैन। कानुनमा लेखेको कुरा मैले थाहा पाइनँ भन्न पनि पाइँदैन, फेरि त्यस्तो समस्या छ। अपराध त जब कानुन ब्रेक गरेपछि त सिद्धियो, त्यो त अब मैले थाहा थिएन, मलाई आज बल्ल थाहा भयो, तपाईँहरूले अहिले पहिले भन्नु पर्थ्यो भन्न पनि पाइँदैन। तर जनरल रुल्स चाहिँ हामीले के भने पढाउँदै नपढाए पनि अथवा जान्दै नजाने पनि एकदम अनपढ भएर क पनि नचिनेको, स्कुल पनि नगएको पुरानो पुरानो मान्छेहरूलाई सोधे पनि उहाँहरूलाई थाहा छ कि हाम्रो सामाजिक नैतिक अथवा रीतिरिवाज जन्ने कुराले पनि त धेरै कुरा सिकाएको हुन्छ नि, पढेर मात्रै सिक्ने कुरा त होइन।
अनुभवले पनि धेरै कुरा
अनुभवले सामाजिक जस्तो पारिवारिक संस्कार र सामाजिक संस्कारले पनि त हामीलाई शिक्षित गरिसकेका हुन्छ नि त। हामी कहाँ गएर खाने, कुन रुममा घरमा खाने, कहाँ हामी चाहिँ शौच गर्न जाने, कोसँग बोल्दा के भन्ने, ढोक दिने कुरा, आदर सत्कार गर्ने कुरा त यस त्यही कुरा त हुन् नि। बोल्ने कुरा कस्तो शब्द बोल्नु हुन्छ, कस्तो हुन्न भन्ने कुराले नै समग्रमा त गाइड त गर्छ नि। त्यसको लागि ठ्याक्कै छुट्टै कोर्सै गरेको हुनुपर्छ भन्ने छैन।
छैन। अब कुरा गरौँ यो हाम्रो घरेलु हिंसाको विषय चाहिँ कतिको आउँछ यो तपाईँको कार्यालयमा? यो
यहाँ घरेलु हिंसाको घटनाहरू उल्लेखनीय छ, किनभने मैले अघि पनि भने यो मिक्सअप कम्युनिटी छ। यहाँ चाहिँ अलिकति बसाइसराई गरेर आउने चाहिँ समुदायहरू धेरै उल्लेख्य मात्रामा छ। अनि त्यसमाथि फेरि यो अलिकति चाहिँ के भन्छ यसलाई, अब अव्यवस्थित बसोबास भनौँ न, अव्यवस्थित बसोबासको रूपमा बसिरहेका समुदाय पनि यहाँ छन्। र अर्को यो अब यो चाहिँ एउटा ट्रान्जिट जस्तो पोइन्ट भएको हुनाले अनि यहाँ मान्छे घर कोठा लिने बस्ने, बालबच्चा पढाउने बस्ने, अनि श्रीमानहरू चाहिँ अलिकति बाहिर चाहिँ विदेशमा अथवा चाहिँ अन्य ठाउँमा काम रोजगारीलाई जाने र त्यो क्रियाकलापमा चाहिँ हुँदाखेरि फाइनल्ली फेरि अनि त्यसो अब श्रीमान श्रीमती लामो समय अलग रहेर बस्दाखेरि चाहिँ श्रीमानको पनि केही बाहिर कनेक्सनहरू बढेर जाने, श्रीमतीहरू पनि बढेर जाने, अनि पछि श्रीमान श्रीमती फेरि जुट्दाखेरि चाहिँ उनीहरूको अब लामो समय चाहिँ सँगै नबस्दाखेरि एक किसिमको भावनात्मक सम्बन्ध पनि बिग्रिसकेको हुँदो रहेछ। अनि उनीहरू फेरि आएर चाहिँ त्यो भावनात्मक रूपमा मिल्न नसक्ने, अब श्रीमतीको केही अर्को कनेक्सन छ भने उतातिर बढी फोकस हुने, श्रीमानले अनि त्यसलाई के गर्ने भने टर्चर गर्ने, अनि मोबाइल खोज्ने, मोबाइल हेर्ने, मोबाइलमा टिकटक भेट्ने, यो त आइरहेको हुन्छ। अनि फेसबुकमा चाहिँ यस्तो यस्तो भन्ने, अनि उहाँहरूको सम्बन्ध रहेको अर्को मान्छेले फेरि मेरो यो सम्बन्ध भनेर चाहिँ फेसबुकमा हालिदिने, टिकटकमा हालिदिने, होइन, यस्तो यस्तो कुराले गर्दाखेरि चाहिँ अलिकति चाहिँ यहाँ चाहिँ त्यसको रेटहरू हाई छ। र अनि अब पुरुषले श्रीमानले श्रीमती पिट्ने, त्यही निउले चाहिँ पिट्ने, गालीगलौज गर्ने, घरबाट निकाल्ने भइरहेको पनि भेट्छ हामीले।
यही कुराले गर्दाखेरि अलिकति सामाजिक सञ्जालले गर्दाखेरि पनि अलिकति यो समाज अलिकति परिवर्तन भनौँ न, यस्तो खालको विकृतिहरू फैलिरहेको छ। यो बहुविवाह बालविवाह भन्ने कुरा पनि यो सामाजिक सञ्जालले नै यो फैलाइरहेको छ। यो कुरालाई चाहिँ अब हामी समाजले कसरी परिवर्तन गर्न सकिन्छ?
पक्कै पनि अब मान्छे अब अहिले त सामाजिक सञ्जालमा धेरै तपाईँले यसमा के धेरै व्याख्या गर्नु पनि पर्दैन, सजिलो छ, कहाँको मान्छे कसरी कसरी भेट हुन्छ, कनेक्सन हुन्छ, कुराकानी हुन्छ। अब चिन्दै नचिनिकन एक फेर पनि नभेटिकन सामान्य फोन कल भिडियो कल भएको भरमा चाहिँ उहाँहरू घर छोडेर आफ्नो केटाले घर छोड्ने, केटाले श्रीमती छोडेर आउने, केटीले घर छोडेर आउने, अनि बाटामा चाहिँ अनि भेट हुने, अनि फेरि त्यो तत्काल फेरि त्यो चाहिँ अब त्यो त लङ टर्म जाँदैन, अनि फेरि फेरि समस्या बिग्रिने, अनि त्यहाँबाट मलाई चाहिँ यसले यस्तो गर्यो, उहाँबाट बोलाएर मलाई यसरी यसरी प्रलोभन पार्यो, अब यसले मलाई यसरी चाहिँ एब्युज गर्यो भनेर चाहिँ फेरि त्यस्ता मुद्दाहरू आउने पनि हुन्छन्। र अब हामीले सामाजिक सञ्जाल प्रयोग गर्नेले के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले सामाजिक सञ्जाललाई एउटा इन्टरटेनको रूपमा, सामान्य आफ्नो टाइम पासको रूपमा, सूचना लिनेको रूपमा अथवा सूचना जानकारी लिनेको विषयमा बुझ्नु पऱ्यो। सामाजिक सञ्जाल भनेको जीवन होइन। सामाजिक सञ्जालमा देखेको कुरा सबै सही होइनन्। सामाजिक सञ्जालमाबाट चाहिँ एउटा दूरबाट चाहिँ गरिएको कुराकानीको आधारमा मान्छेको सबै कुराहरू थाहा पाउन सकिँदैन, उसको नियत बुझ्न सकिँदैन, उसले तपाईँलाई राखेको चाहिँ पर्पोज र राखेको उसले व्यक्त गरेको कुराहरू चाहिँ भ्रामक हुन सक्छन्, सही नहुन सक्छन्।
साँचो।
तपाईँलाई चाहिँ पूर्ण रूपमा चाहिँ लङ टर्म चाहिँ साथ दिन नदिन सक्छ। उसको फ्यामिली के हो, उसको ब्याकग्राउन्ड के हो, उसको बाउ छ कि आमा छ कि श्रीमती छ कि छैन, छोराछोरी कति छन्, यो कुरा केही बुझ्न सकिन्न नि। जस्ट उसले सिङ्गल वान टु वान हामीले हेरेर मुख हेराहेर गरेर अनि च्याट गरेर अनि गफ गरेरको आधारमा हामीले त्यसरी विश्वास गर्नु पनि भएन। अहिले भएको जति पनि सामाजिक सञ्जालबाट चाहिँ यो सिर्जित चाहिँ बहुविवाह अथवा दुर्व्यवहारका कुराहरू छन् अथवा सेक्सुअल एब्युजका कुराहरू छन्, यी सबै के भन्दाखेरि एकछिनको रमाइलोमा घाम छाया भन्छ नि, एकछिनको घाम छायामा अब यसलाई लङ टर्म नबुझ्दाखेरि चाहिँ यो भएछ। त्यस कारणले सामाजिक सञ्जाललाई चाहिँ जीवनलाई बुझ्ने होइन, जीवन त आफूले बुझ्ने, देखेर भोगेर बुझ्ने हो त। सामाजिक सञ्जाल हेरेर त्यही जीवन हो भनेर हुन्छ। एउटा टिकटकमा एकछिन नाच्दाखेरि 10वटा लाइक आएको भरमा, 100वटा लाइक आएको भरमा, हजारवटा लाइक होला नि, त्यो भएर तपाईँको जीवन गुज्रिन्छ कि गुज्रिन्न? तपाईँको जीवन त्यस्तै त्यही 1000 लाइक जस्तो, अरूले भने जस्तो ब्युटिफुल क्युट भने जस्तो, राम्रो भने जस्तो, स्याबास भने जस्तो छ कि छैन त? त्यस्तै तपाईँ हुन सक्नु सक्नुहुन्न। त्यो कुरा ठुलो कुरा हो, त्यसलाई बुझ्दैनन्। अहिले के भने दुई चारवटा मक्ख पार्ने खालको चाहिँ एउटा कमेन्टहरू हानिदिएपछि वाह म त सुपर, म यो, म हिरो, म हिरोइन, म चाहिँ भाइरल, होइन। अब त्यसपछि त मान्छे त दिग्भ्रमित भइहाल्यो नि, पुरै दिग्भ्रमित भएर अब उसले चाहिँ आफूलाई चिन्न छोडिसक्छ। एकछिनपछि उसको खुट्टा पनि ठाउँमा हुन्न, अब कहाँ हिँडेँ कहाँ टेकेँ, मेरो पैताला कहाँ छ, म कहाँ पुग्ने हो, केही पनि ऊ भाइरल भइसक्यो। त्यो भाइरलले कति दिन चाहिँ लाने हो, भाइरलले कहाँ लाने हो, खाना के दिन्छ भाइरलले, पाउने चिज के हो, त्यसको उत्पादकत्व के हो भन्ने कुरा भुल्नुभयो। त्यो होइन। सामाजिक सञ्जाल भनेको सूचना संरक्षण गर्ने, त्यहाँ चाहिँ आफूले ज्ञानवर्धक केही कुराहरू छन् त्यो लिने, पढ्ने, अध्ययन गर्ने चिज हो त्यो प्लेटफर्म। तर अब त्यो प्लेटफर्म के भन्दाखेरि त्यो प्लेटफर्म त अब के भयो के भयो, दुरुपयोग भयो, त्यो त एकदमै त्यो त अब भुल भुलैया भयो त्यो।
दुरुपयोग भयो।
अब
अब अलिकति कुरा गरौँ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो आत्महत्या र अनलाइन स्क्यामको बारेमा अलिकति जानकारी दिनुहोस् न यसमा।
आत्महत्या यो अब यो अहिले आत्महत्या चाहिँ जुन मोडर्नाइजेसन चलिरहेछ, अब यो यही अहिले हामीले टिकटकका, फेसबुकका सबै कुराहरू, वाट्सएप सबै कुराहरू गऱ्यौँ नि, यही गर्दाखेरि मान्छेहरू टोटल्ली मोडर्नाइज भए। अब त्यो मोडर्नाइज त्यो लेभलमा पुग्नलाई हाम्रो आर्थिक स्थिति कमजोर छ। त्यही लेभलको चाहिँ अर्को साथीले, अर्को घरकोले, अर्को आफ्नो स्कुलकोले, आफ्नो कलेजकोले जुन सुविधाहरू प्रयोग गरेको छ त्यो प्रयोग गर्न नपाउनु का पीडाहरूमा अब टिनेजर्सहरूले चाहिँ धेरै चाहिँ यसो आत्महत्यामा चाहिँ गरेको देखिन्छ। किनभने उनी त्यो फेसिलिटी पाउँदैनन् घरमा, त्यो फेसिलिटी नपाउँदाखेरि अब त्यही यही ब्रेकअपको कुरा गरौँ, यही फेसबुकमा, यही टिकटकमा, यही वाट्सएपमा भेटेका मान्छेहरूको बिचमा चाहिँ अब केही समय चाहिँ एकदमै चाहिँ सौहार्द खालको चाहिँ उनीहरूको चाहिँ अब फ्रेन्डसिप हुन्छ, पछि फेरि ब्रेकअप हुन सुरु गर्छ। त्यही ब्रेकअप भएको कारणले उसले केटोले केटीलाई इग्नोर गरेको कारणले, केटीले केटोलाई इग्नोर गरेको कारणले, उसलाई भेट्न अथवा चाहिँ उसँग चाहिँ सम्बन्ध चाहिँ स्थापित गरेर लङ टर्म लान नखोजेको कारणले, लान नसक्नुको कारणले अनि त्यसपछि आत्महत्याका कुराहरू छन्।
आत्महत्या।
आत्महत्याका धेरै फ्याक्टर छन्, अब गरिबी होला, अशिक्षा होला, घरको आन्तरिक चाहिँ कलह होला, झैझगडा होला होइन, अथवा मानसिक रोगीहरू रोग भएर पनि हुन सक्ला, अथवा चाहिँ मानसिक मात्रै होइन फिजिकली पनि मान्छेलाई चाहिँ एउटा लङ टर्म लाग्ने रोगहरू लाग्यो अथवा उपचार गर्न समस्या भयो, आर्थिक अभाव भयो भने मान्छेले किन यसरी बाँच्नु भनेर पनि मान्छेले आत्महत्या गर्न सक्छ।
आत्महत्या गर्छ।
र यहाँ चाहिँ आत्महत्या पनि एउटा चाहिँ यहाँ उल्लेख्य चाहिँ यहाँ किनभने पपुलेसन पनि हाई छ, त्यस कारणले आत्महत्या पनि यहाँको चाहिँ उल्लेखनीय चाहिँ एउटा चाहिँ घटना हो। अब आत्महत्यालाई अपराध भनेर भन्नु अपराधै हो नि त, तर अपराधमा चाहिँ फेरि पीडित हुनुपर्छ, पीडित चाहिँ आत्महत्या गरेपछि मान्छे आफै स्वयं पीडित मरिसक्छ, त्यस कारणले आत्महत्या घटना चाहिँ पनि यहाँ उल्लेख्य छ। र हामीले आत्महत्या न्यूनीकरणको लागि चाहिँ अहिले नेपाल सरकार, नेपाल प्रहरीको नीति अनुरूप चाहिँ प्रत्येक वडा स्तरमा चाहिँ हामीले चाहिँ आत्महत्या न्यूनीकरण वडा सञ्जाल भनेर गठन गरेका छौँ। र ती वडा सञ्जालहरूले चाहिँ त्यो वडा कार्यालयमा चाहिँ हामीले चाहिँ मातहतको आफूको चाहिँ सामाजिक एरियाहरूमा चाहिँ हामीले चाहिँ आत्महत्या न्यूनीकरण चाहिँ कार्यक्रमहरू चाहिँ चलाइरहेका छौँ।
चलाइराख्नु।
तथापि अब यो रोक्न किन सकिन्न भनेपछि अब कार्यक्रम चलाएर सचेतना गर्नु त एउटा विषय भयो, तर अब तिनलाई त्यस्ता भल्नरेबल ग्रुप जो आत्महत्या गर्न चाहिँ प्रेरित छन् ती मान्छेको पहिचान गरेर तिनलाई काउन्सिलिङ गर्नुपर्ने, तिनलाई लङ टर्म एउटा चाहिँ स्कुलिङ गर्नुपर्ने, तिनलाई चाहिँ नियमित निगरानीमा राख्नुपर्ने, तिनीहरूको चाहिँ अब सुरुवातीको हामीले काउन्सिलिङ भेट्दाको लेभल र चाहिँ पछाडिको डेभलपमेन्ट के छ, यो लङ प्रोसेसमा एउटा ट्रिटमेन्ट प्रोसेस हो, मनोवैज्ञानिक ट्रिटमेन्ट प्रोसेस गर्नुपर्ने। तर त्यो चाहिँ हामीसँग फेरि अभाव छ।
अभाव।
हामी के गर्छौँ भने उयो छोड्ने चाहिँ अब दिन त दिने, तर त्यो दिएको चिज दिने, तर त्यसलाई चाहिँ पछि के हुँदै गयो कसो हुँदै गयो भनेर लङ टर्म चाहिँ जान नसकिने एउटा हाम्रो चाहिँ अवस्थाले गर्दा पनि त्यसले उल्लेखीय हाम्रो चाहिँ पाएन।
सचेतना दिने।
तर हामी ट्राई गरिरहेको छौँ। अहिले सरकारको नीति पनि आत्महत्या धेरै बढ्यो, टिनेजर्सहरू अब युवा अवस्थाको मान्छे धेरै मऱ्यो भन्ने हिसाबले पनि सरकारको पनि ध्यान त्यसमा गएको छ। हामीले अब सक्दो प्रयास गरिरहेछौँ।
एकदमै राम्रो कुराकानी भयो। हामी कार्यक्रमको अन्त्यतिर छौँ। आगामी योजना के छ र तपाईँ अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ छोटकरीमा?
अब हाम्रो आगामी योजना त स्पेसल पुलिसको योजना त अब खासमा केही नै हुँदैन। हामीले दैनिक चाहिँ अब शान्ति सुरक्षा कायम गर्ने, अपराध घटेका अपराधको नियन्त्रण गर्ने, अपराध नहुनुतर्फ चाहिँ हामी अग्रसर भएर चाहिँ समुदाय केन्द्रित कार्यक्रमहरू गर्ने, प्रहरी परिचालन गर्ने यावत कुरा हुन्। र हामी चाहिँ अर्को भनेको अब यो चाहिँ यो प्रकोपहरू विभिन्न समयमा सिजनल चाहिँ प्रकोपहरू हुन्छ, प्राकृतिक प्रकोपहरू हुन्छ। त्यस्ता प्रकोपहरूको लागि चाहिँ हामी चाहिँ तयार रूपमा बस्ने, नागरिकको सुरक्षा र जनधनको सुरक्षा गर्नको लागि हामी सधैँ 24/7 हामी चाहिँ अपडेट भएर बस्नुपर्ने हुन्छ। त्यसको हामी गर्छौँ भने अब म एउटा भन्न चाहन्छु, के भन्न चाहन्छु भने यहाँ अहिले चाहिँ हावाहुरीको यस सिजन छ र चाहिँ हामी तराईमा बसेका छौँ र स्पेसल्ली हामी कहाँ सानो झुपडी बस्तीदेखि लिएर अब यो फेरि हाम्रो चाहिँ यो जुन एरिया छ यो चाहिँ धेरै वन जङ्गल भएको एरिया छ, राष्ट्रिय निकुञ्जहरू छन्, यहाँ सामुदायिक वनहरू छन्। त्यस्ता सामुदायिक वन राष्ट्रिय निकुञ्जहरूमा चाहिँ यो पतझडको बेला छ, पातहरू झरेर धेरै उहरू हुन्छ, सुकेको दाउराहरू पातहरू हुन्छ र जङ्गलमा चाहिँ जाने मान्छेहरूले चाहिँ अब कसैले अब भुलवश होला अथवा कसैले इन्टेन्सनली पनि आगोहरू लगाइदिने हुन्छ। त्यस्तो नगर्न हुन अनुरोध गर्छु। त्यस्तो तपाईँले एउटा तपाईँको सलाइको काँटी कोरेर तपाईँले आगो लगाइदिनु भने त्यसले धेरै जीवजन्तुलाई को हत्या हुन्छ, धेरै किरा फट्याङ्ग्राहरू मर्छन्, जुन हाम्रो बायोलोजी इकोलोजीको लागि हाम्रो चाहिँ यो इन्भाइरोमेन्टलाई जुन चाहिँ पर्यावरणको लागि जरुरी छ त्यस्ताहरू मर्छन् होइन। अब सर्पदेखि लिएर चराको अन्डादेखि लिएर अब धेरै जीवजन्तुहरू जुन बसिरहेछन् तिनीहरूको हत्या हुन्छ। त्यसको मात्र नभएर चाहिँ त्यो आगोहरू चाहिँ फैलिएर चाहिँ यतापट्टि हाम्रो चाहिँ बस्तीहरूमा आउँदाखेरि कैयौँ बस्तीहरू चाहिँ डढेर नाश हुन्छ, धनधनको क्षति हुन्छ। त्यस कारणले अहिले मेरो रिक्वेस्ट के छ भन्दाखेरि अब यी अहिले गरेको कुराहरूमा त यहाँहरूले सबै बुझिदिनु होला र त्यही अनुसारले गरिदिनु होला। अहिले हाललाई चाहिँ अब यो प्रकृतिजन्यमा चाहिँ यो आगोलागी डढेलोको लागि चाहिँ सावधान भइदिनु होला। यसबाट चाहिँ हुन जाने चाहिँ जनधनको क्षति चाहिँ न्यूनीकरण गर्नमा सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो निम्तो स्वीकारेर आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई यो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालय कोहलपुर बाँकेको प्रमुख प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारी। आज हामी उहाँसँग विभिन्न विषयमा रहेर कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भोलि फेरि पनि हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्म म अन्जु चौधरी बिदा हुन्छु। नमस्कार।